आज सुरु गरौँ है। आज चाहिँ हामी ड्रग इन इन्डोक्राइन है त, भनेपछि इन्डोक्राइन सिस्टममा चाहिँ युज हुने ड्रग्सहरू चाहिँ हामी आज पढ्छौँ। र फोकस गर्नु पर्दाखेरि चाहिँ आजको क्लासमा चाहिँ हामी हाइपोग्लाइसिमिया अथवा हाइपोग्लाइसेमिक्स अथवा सुगर बढ्यो भन्ने बेलामा चाहिँ दिने मेडिसिनहरू हामी पढ्छौँ। र जेनरली चाहिँ डायबिटिजमा हुन्छ, सबैलाई थाहा छ। माइक चाहिँ अन गरौँ है त, गर्न मिल्नेहरूको। सुरुमा चाहिँ हामी एन्टी डायबेटिक ड्रग्स जानुभन्दा अगाडि चाहिँ हामीलाई चाहिँ अलिकति चाहिँ इन्डोक्राइन सिस्टमको बारेमा चाहिँ हामी पढौँ। र सबैलाई थाहा होला इन्डोक्राइन सिस्टम भनेको। आयुक्तले भनौँ त ल, इन्डोक्राइन सिस्टममा के पर्छ? इन्डोक्राइन सिस्टममा के पर्छ र भनौँ आयुक्त। ठिक छ, माइक चल्दैन रहेछ। सम्पदा, विमला।
इन्डोक्राइनमा इन्जाइमहरू होला।
ग्ल्यान्ड र एड्रिनल ग्ल्यान्ड।
ग्ल्यान्डहरू पर्छ है त। मेन चिज चाहिँ ग्ल्यान्डको सिस्टमलाई चाहिँ हामी इन्डोक्राइन ग्ल्यान्ड भनेर भन्छौँ। कति किसिमको ग्ल्यान्ड हुन्छ? दुई किसिमको ग्ल्यान्ड हो। जेनरली चाहिँ दुई किसिमको हुन्छ र त्यो बाहेक अरू पनि हुन्छन्, हामी आउँछौँ। र सुरुमा हामी इन्डोक्राइन सिस्टमको बारेमा चाहिँ पढ्छौँ। त्यसपछि चाहिँ हामी के गर्छौँ भन्दाखेरि डायबिटिज भने के हो होइन, what is डायबिटिजको बारेमा चाहिँ हामी सानो छलफल गर्छौँ। त्यसपछि के गर्छौँ त डायबिटिजमा युज हुने मेडिसिनहरू है। जेनरली दुई किसिमको हुन्छ, एउटा चाहिँ ओरलमा खाने, त्यसलाई हामी हाइपोग्लाइसेमिक्स पनि भन्छौँ, र अर्को चाहिँ हामी इन्सुलिन है, त्यसको बारेमा चाहिँ हामी पढ्छौँ। र सुरुमा चाहिँ हामी इन्डोक्राइनमा जाउँ। सबैलाई थाहा छ इन्डोक्राइन सिस्टम भनेको चाहिँ ग्ल्यान्डको सिस्टमहरू भन्छौँ हामी generally. It is a system of ducted or ductless gland है त। ग्ल्यान्ड्स पनि दुई किसिमको हुन्छ, एउटा चाहिँ डक्ट भएको, अर्को चाहिँ डक्ट नभएको। र डक्ट भएको ग्ल्यान्डलाई हामी के भन्छौँ त एक्जोक्राइन भन्छौँ भने डक्ट नभएकोलाई हामी इन्डोक्राइन भनेर भन्छौँ। र दुवैबाट ग्ल्यान्ड्सबाट चाहिँ के निस्किन्छ भने हर्मोन्सहरू निस्किन्छ है त। अब हर्मोनको काम के हो भन्दाखेरि यसले चाहिँ अरूलाई एक्टिभेट गर्ने कामहरू गर्छ अथवा अरूलाई चाहिँ स्टिमुलेट गर्ने कामहरू गर्छ। आफै चाहिँ के छ भन्दाखेरि मेडिएटरको रूपमा चाहिँ काम गर्छ। र जेनरली हर्मोनहरू चाहिँ के छ भन्दाखेरि हाम्रो शरीरमा चाहिँ विभिन्न ग्ल्यान्डबाट exocrine as well as endocrine त्यो ग्ल्यान्डबाट चाहिँ के गर्छ त सेक्रेसनहरू हुन्छ। यदि डक्ट भएको ग्ल्यान्ड छ भने हामी के भन्छौँ त एक्जोक्राइन ग्ल्यान्ड भन्छौँ। यदि डक्ट नभएको ग्ल्यान्ड छ भने चाहिँ हामी इन्डोक्राइन ग्ल्यान्ड भनेर भन्छौँ। र मोस्ट कमन ग्ल्यान्ड्सहरू चाहिँ के के छन् भन्दाखेरि पिट्युटरी ग्ल्यान्डहरू भयो, थाइरोइड ग्ल्यान्डहरू भयो, प्याराथाइरोइड भयो, एड्रेनल ग्ल्यान्डहरू भयो, प्यान्क्रियाज भयो, थाइमसहरू भयो। है जेनरली चाहिँ मोस्ट कमन ग्ल्यान्ड्सहरू चाहिँ इन्डोक्राइनमा पर्ने ग्ल्यान्डहरू यो बाहेक अरू ग्ल्यान्ड्सहरू पनि हुन्छन्, तर हामीलाई चाहिँ सिस्टममा फङ्सन गर्ने अथवा हाम्रो शरीरको मेटाबोलिजममा चाहिँ काम गर्ने ग्ल्यान्डहरूको बारेमा चाहिँ हामीले थाहा हुनुपर्छ है त। र अघि भने जस्तै के छ भन्दाखेरि भयो। र जेनरली चाहिँ के छ भन्दाखेरि तिन किसिमका ग्ल्यान्डहरू है त। हामी जहिले पनि के छ त इन्डोक्राइन ग्ल्यान्ड, एक्जोक्राइन ग्ल्यान्डबाट थाहा पाउँछौँ। र त्यो बाहेक पनि के छ भन्दाखेरि एउटा हेट्रोक्राइन ग्ल्यान्ड पनि भन्छौँ। र इन्डोक्राइन ग्ल्यान्ड्सहरूमा चाहिँ के छ भन्दा स्वेट ग्ल्यान्डहरू भयो, सेलिभरी ग्ल्यान्ड्सहरू भयो, मेमोरी ग्ल्यान्ड्सहरू भयो, स्टोमकमा हुने ग्ल्यान्डहरू भयो, लिभरमा हुने ग्ल्यान्ड्सहरूलाई हामी इन्डोक्राइन ग्ल्यान्ड भनेर भन्छौँ। र कुनै कुनै ग्ल्यान्डहरू चाहिँ के छ भन्दाखेरि इन्डोक्राइन एज वेल एज एक्जोक्राइनको रूपमा चाहिँ फङ्सन गरेको हुन्छ। र जस्तै प्यान्क्रियाज हो, प्यान्क्रियाज यो पिट्युटरी ग्ल्यान्डहरू चाहिँ के छ भन्दाखेरि उसलाई हामी endocrine as well as exocrine ग्ल्यान्डको रूपमा पनि भन्न सक्छौँ। र त्यस्तोलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि हेटेरोक्राइन ग्ल्यान्ड्स अथवा मिक्स ग्ल्यान्ड भनेर भन्छौँ है त। बुझिन्छ? यो पिक्चरमा सेम त्यही छ है त। डक्ट नभएको ग्ल्यान्डलाई हामी इन्डोक्राइन ग्ल्यान्ड भन्छौँ, डक्ट भएकोलाई चाहिँ हामी एक्जोक्राइन ग्ल्यान्ड भनेर भन्छौँ। र यहाँ पिक्चरमा प्यान्क्रियाज देखाइरहेछ। प्यान्क्रियाजमा चाहिँ दुई किसिमको ग्ल्यान्डहरू हुन्छ, एउटा डक्ट भएको ग्ल्यान्ड, अर्को चाहिँ डक्ट नभएको। प्यान्क्रियाजमा पर्दाखेरि प्यान्क्रेटिक जुस चाहिँ के छ त प्यान्क्रेटिक डक्टबाट चाहिँ निस्किन्छ है। त्यहाँ बिचमा छ यो, त्यसबाट निस्किने जुन चाहिँ हर्मोन हुन्छ यिनीहरू चाहिँ के छ त एक्जोक्राइन ग्ल्यान्डबाट चाहिँ निस्केको हर्मोन।
र त्यो बाहेक चाहिँ के छ भन्दाखेरि अरू सेल्सहरूबाट चाहिँ डाइरेक्टली चाहिँ ब्लडमा जाने ग्ल्यान्डलाई चाहिँ हामी इन्डोक्राइन ग्ल्यान्ड भनेर चाहिँ भन्छौँ। प्यान्क्रियाज चाहिँ हामी के छ भन्दाखेरि हेटेरोक्राइन अथवा चाहिँ मिक्स्ड ग्ल्यान्डको रूपमा चाहिँ लिन सक्छौँ। र डायबिटिजमा अथवा हामी चाहिँ के गर्छौँ त प्यान्क्रियाजमा फोकस गर्छौँ, किनभने डायबिटिज भनेको सबैलाई थाहा छ, शरीरमा ब्लडको लेभल इन्क्रिज भएर हुने कन्डिसनलाई चाहिँ हामी डायबिटिज भनेर भन्छौँ। डायबिटिज चाहिँ के हो त? रोग होइन यो। It is not a disease, it is just a condition in which there is a increase level of blood sugar. र ब्लडको सुगरहरूको चाहिँ लेभलहरू मेन्टेन गर्ने भनेको चाहिँ के छ भन्दाखेरि मोस्टली चाहिँ यो प्यान्क्रियाजका ग्ल्यान्डहरूको चाहिँ कामले गर्दाखेरि चाहिँ हुन्छ। कहिलेकाहीँ हर्मोनहरू धेरै रिलिज हुन्छ, त्यसले गर्दाखेरि के हुन्छ त इन्सुलिनहरू धेरै रिलिज भयो भने चाहिँ त्यहाँनिर के हुन्छ त ग्लुकोज अपटेकहरू चाहिँ धेरै हुन्छ, जसले गर्दाखेरि चाहिँ ग्लुकोज अपटेकहरू चाहिँ हुँदैन, जसले गर्दाखेरि के हुन्छ त शरीरमा चाहिँ ब्लड ग्लुकोजको लेभलहरू चाहिँ इन्क्रिज हुन्छ। त्यस्तो कन्डिसनलाई चाहिँ हामी के भन्छौँ त डायबिटिज भनेर भन्छौँ। र डायबिटिजको बारेमा हामी पछि पनि भन्छौँ। र यहाँ पिक्चरमा देखाएको छ, जस्तै यो तलको चाहिँ आइलेट्स अफ ल्याङ्गरह्यान्स भनेर भन्छौँ जेनरली। यो चाहिँ एज अ चाहिँ के छ भन्दाखेरि इन्डोक्राइनको रूपमा चाहिँ उसले काम गर्छ। र अर्को चाहिँ प्यान्क्रियाटिक डक्ट भएको चाहिँ जुन चाहिँ प्यान्क्रियाज हो त्यसले चाहिँ के छ भन्दाखेरि एक्जोक्राइनको रूपमा चाहिँ काम गरेको हुन्छ। र जेनरली एक्जोक्राइनमा चाहिँ के छ भन्दाखेरि प्यान्क्रियाटिक इन्जाइम अथवा प्यान्क्रियाटिक जुसहरू चाहिँ प्रडक्सन हुन्छ, जसले चाहिँ यो हाम्रो खानेकुराहरूलाई डाइजेस्ट गर्नको लागि चाहिँ काम गर्छ। र त्यो बाहेक चाहिँ एज अ इन्डोक्राइनको रूपमा चाहिँ के छ भन्दाखेरि आइलेट अफ ल्याङ्गरह्यान्सभित्र चाहिँ के छ भन्दाखेरि विभिन्न किसिमका सेल्सहरू हुन्छन्, alpha cell, beta cell, gamma cell, delta cell, F cells भन्ने चाहिँ हुन्छ। र हरेक सेल्सले चाहिँ हर्मोनहरू रिलिज गर्ने हुन्छ, कुनैले हर्मोन कुनैले पोलिपेप्टाइडहरू रिलिज गर्ने हुन्छ। र त्यही अनुसारको चाहिँ के छ हाम्रो शरीरमा भएको ब्लडको सुगरको लेभललाई चाहिँ उसले कन्ट्रोल गर्छ। र अघि भने जस्तै हामी धेरै जसो फोकस केमा गर्छौँ भन्दाखेरि इन्डोक्राइनमा गर्छौँ। र जेनरली चाहिँ आइलेट्स अफ ल्याङ्गरह्यान्स भन्ने हुन्छ, त्यसले चाहिँ इन्सुलिन र ग्लुकागन प्रोडक्सन गर्छ। र मेनली एज अ इन्डोक्राइन फङ्सनको रूपमा चाहिँ के छ भन्दाखेरि अल्फा र बिटा सेल्स हुन्छ भनेर भन्छौँ हामी, है त।
सर अतिसाको जोइन गर्दिस् अरे।
अल्फा सेलले चाहिँ के रिलिज गर्छ? के रिलिज गर्छ अल्फा सेलले? बिटा सेलले के रिलिज गर्छ? विमला, तपाईँ पढ्यो नि तिमीहरूले इन्डोक्राइन सिस्टम पढाएको छ होइन? ल दिपिकाले भनौँ, कसलाई थाहा छ नत्र आफै अनम्युट गरेर चाहिँ भन्ने हुन्छ। निकेशा, सम्पदा, अल्फा सेलले के काम गर्छ, बिटा सेलले के काम गर्छ? ल ठिक छ, मै भन्छु है त। हामी अर्को स्लाइडमा जाउँ, अझै क्लियर हुन्छ। र एक्जोक्राइनको रूपमा चाहिँ के छ भन्दाखेरि प्यान्क्रियाटिक जुसहरू आउँछ र प्यान्क्रियाटिक डक्टको मार्फत जान्छ र यसले चाहिँ के छ त डाइजेस्टिभ इन्जाइमको रूपमा चाहिँ काम गर्छ। र यो चाहिँ एज अ इन्डोक्राइन ग्ल्यान्डको रूपमा हामीले यदि प्यान्क्रियाजलाई हेऱ्यौँ भने चाहिँ त्यहाँनिर के छ भन्दाखेरि मल्टिपल सेल्सहरू हुन्छ, जस्तै अल्फा सेल है, बिटा सेल्स र डेल्टा सेल्स, र त्यो बाहेक एफ सेल्स पनि हुन्छ। र अल्फा सेल्सले चाहिँ के छ भन्दा ग्लुकागन चाहिँ सेक्रेट गर्छ र ग्लुकागनको काम चाहिँ के हो भन्दाखेरि यसले चाहिँ ग्लाइकोजेनलाई चाहिँ ग्लुकोजमा चाहिँ कन्भर्ट गर्छ। त्यस्तै गरेर बिटा सेल्सले चाहिँ के गर्छ भन्दाखेरि उसले चाहिँ इन्सुलिन सेक्रेसन गर्छ र इन्सुलिनको काम चाहिँ के हो भन्दाखेरि यसले चाहिँ ग्लुकोजलाई ग्लाइकोजेनमा चाहिँ कन्भर्ट गर्छ, शरीरमा भएको ग्लुकोजलाई ग्लाइकोजेनमा। यो प्रोसेसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि ग्लाइकोजेनेसिस भनेर भन्छौँ है त।
र यो बाहेक पनि चाहिँ के छ भन्दाखेरि यो एफ सेल्सहरू, डेल्टा सेल्सहरू हुन्छ र डेल्टा सेल्सले चाहिँ के छ भन्दाखेरि सोमाटोस्ट्याटिन चाहिँ रिलिज गर्छ। सोमाटोस्ट्याटिन पनि चाहिँ एक किसिमको हर्मोन हो र एज अ इन्डोक्राइनमा चाहिँ यसले चाहिँ के काम गर्छ भन्दाखेरि ब्लडको ग्लुकोजको लेभललाई चाहिँ मेन्टेन गर्नको लागि, जस्तै अल्फा सेललाई एक्टिभ कन्ट्रोल गर्ने, अल्फा र बिटा सेल्सलाई चाहिँ कन्ट्रोल गर्ने कामहरू गर्छ। जब शरीरमा चाहिँ के छ भन्दाखेरि ब्लडको लेभलहरू इन्क्रिज हुँदै गयो भने चाहिँ के सेक्रेसन हुन्छ? ग्लुकागन निस्किन्छ कि इन्सुलिन निस्किन्छ? इन्सुलिन निस्किन्छ है त। किनभने बढेको सुगरलाई चाहिँ के छ त, त्यसलाई चाहिँ कम गर्नको लागि इन्सुलिनहरू निस्किन्छ। इन्सुलिन निस्केपछि के छ त, त्यहाँनिर चाहिँ के हुन्छ, ग्लुकोज जति पनि छ त्यसलाई चाहिँ ग्लाइकोजेनमा कन्भर्ट गर्छ। ग्लाइकोजेनमा कन्भर्ट गर्दा के गर्छ त, उसले ग्लाइकोजेनहरूलाई चाहिँ हाम्रो शरीरको चाहिँ विभिन्न अर्ग्यानहरूमा चाहिँ उसले पठाइदिन्छ, जस्तै लिभरमा पठाउन सक्छ, त्यस्तै गरेर अर्को चाहिँ मसलहरूमा चाहिँ पठाउने कामहरू गर्छ। र एफ सेल्सले चाहिँ सोमाटोस्ट्याटिनहरू चाहिँ रिलिज गर्छ, पोलिपेप्टाइड्सहरू रिलिज गर्छ। यसले पनि अरू फङ्सनहरूमा जस्तै ग्लुकोजको लेभल मेन्टेन गर्नेदेखि लिएर अरू कामहरूमा चाहिँ हेल्प गर्छ। र हामी इन्सुलिनमा जाउँ, फोकस इन्सुलिनमा गरौँ। र अघि भने जस्तै इन्सुलिनको काम के छ भन्दाखेरि यसले चाहिँ ग्लुकोज बन्नेको लागि चाहिँ के गर्छ, यसले डिक्रिज गरिदिन्छ है त। यो कुरालाई हामीले ध्यान दिनुपर्छ। मेडिसिन चलाउनको लागि किन चलाउने भन्ने कुरा थाहा पाउनुलाई हामीले इन्सुलिनले कसरी काम गर्छ भन्ने कुरा थाहा पाउनु, इन्सुलिन कहाँ बन्छ भन्ने कुरा थाहा पाउनुपर्छ। जब यो चिजहरू थाहा हुन्छ हामीले इन्सुलिनलाई बढाउने कि घटाउने कि अथवा बाहिरबाट दिने कि भन्ने कुराहरू चाहिँ हुन्छ। त्यही भएर चाहिँ हामीले यो मेकानिजमहरू थाहा पायो भने चाहिँ हामीले मजाले चाहिँ मेडिसिनको बारे कन्सेप्टहरू बुझ्छौँ। र अघि भने जस्तो के छ भन्दाखेरि इन्सुलिनको काम के छ भन्दाखेरि यसले चाहिँ ग्लुकोजको लेभललाई चाहिँ डिक्रिज गर्छ। अर्को चाहिँ के छ भन्दाखेरि हाम्रो ब्लडमा भएको ग्लुकोजलाई चाहिँ के छ त, मसलहरूमा पठाउने अथवा लिभरमा पठाउने अथवा अरू ठाउँमा चाहिँ पठाउने कामहरू गर्छ यसले। र अर्को एउटा फाइदा के छ भन्दाखेरि इन्सुलिन यदि इन्क्रिज भयो भने यसले लाइपोलाइसिसको कामहरू गर्छ। भनेको मतलब के छ भन्दाखेरि यसले फ्याटलाई चाहिँ डिजल्भ गर्छ अथवा फ्याटलाई चाहिँ फ्याटी एसिडमा चाहिँ कन्भर्ट गर्छ। यदि मान्छेमा चाहिँ इन्सुलिनको लेभल कम भयो भने चाहिँ मान्छेहरू मोटाउँछन् है त। राम्रोसँग इन्सुलिन चाहिँ सेक्रेसनहरू भएन भने चाहिँ उसले चाहिँ के छ भन्दाखेरि फ्याटलाई चाहिँ उसले मेटाबोलाइज अथवा लाइसिसहरू गर्न सकिँदैन। मान्छे मोटाउनुमा चाहिँ वान अफ the cause पनि त्यही हो र सेम त्यही हो। र लगभग चाहिँ 80% चाहिँ के छ भन्दाखेरि यसलाई सेल्सहरूमा चाहिँ एक्टिभेट गरेको हुन्छ। त्यही भएर इन्सुलिनको रोल चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। र इन्सुलिनले ग्लुकोजको लेभललाई कम मात्र गर्ने होइन कि यसले चाहिँ के गर्छ भन्दाखेरि प्रोटिन मेटाबोलिजम, जुन चाहिँ प्रोटिन बन्ने प्रक्रियाहरू हुन्छ त्यसलाई चाहिँ उसले हेल्प गर्छ। भनेको प्रोटिन मेटाबोलिजमको लागि चाहिँ उसले एकदम राम्रो रोल खेल्छ। र अघि भने जस्तो के गर्छ, ब्लड अरू पार्ट अफ the बडीको सेल्सहरूमा चाहिँ यसले ग्लुकोज पठाउने कामहरू गर्छ। ग्लुकोज चाहिँ one of the essential things for the cell है त। यदि सेलमा चाहिँ ग्लुकोजहरू भएन भने चाहिँ सेलले चाहिँ के छ त, राम्रोसित फङ्सन गर्न सक्दैन। त्यही भएर चाहिँ सबै चिज इन्टरलिङ्क भएको हुन्छ। इन्सुलिन कम भयो भने सेलले राम्रोसित के गर्छ त, ग्लुकोज पाउँदैन। जब ग्लुकोज राम्रोसित पाउँदैन तब चाहिँ के हुन्छ त, सेलले राम्रोसित फङ्सन गर्न पाउँदैन। त्यही भएर कसैलाई डायबिटिज भएको छ भने चाहिँ के छ त, ब्लडमा मात्र चाहिँ ब्लडको ग्लुकोजको लेभल हाई हुन्छ, तर चाहिँ के हुन्छ, सेलमा चाहिँ ग्लुकोजको लेभलहरू नपुगेर चाहिँ सेलहरूले जति काम गर्नुपर्ने त्यो राम्रोसित काम गर्दैन। त्यही भएर के छ त, उसलाई मसलको विकनेसहरू हुने, आँखामा प्रब्लम आउने, ब्रेनमा चाहिँ प्रब्लम आउने अथवा डिजिनेसहरू हुने, रिङ्गटा लाग्ने, यो काम यो चाहिँ धेरै हुन्छ अथवा युरिनेसनहरू धेरै हुन्छ, किडनीले राम्रोसित कामहरू गर्दैन। र मोस्ट कमनली चाहिँ लिभर, मसल र फ्याट सेल्समा चाहिँ के छ त, यसले इन्सुलिनले चाहिँ काम गरेको चाहिँ हुन्छ। र यदि इन्सुलिनको लेभल हाई भयो अथवा त्यसलाई हामीले कन्ट्रोल गर्न सकेनौँ अथवा त्यो कन्ट्रोल भएन भने चाहिँ के छ भन्दाखेरि इन्सुलिन धेरै भयो भने चाहिँ हाइपोग्लाइसिमियाको स्टेटहरू पनि जान्छ। हामी लामो समयसम्म भोकै बस्यौँ भने चाहिँ के हुन्छ त, हात खुट्टा काम्छ कि काम्दैन, त्यसलाई हामी हाइपोग्लाइसिमियाहरू भन्छौँ। त्यो भनेको मतलब के छ भन्दाखेरि जब हामी भोकै हुन्छौँ तब चाहिँ के हुन्छ त, हाम्रो शरीरमा के हुन्छ त, अटोनोमिक सिस्टमहरू एक्टिभेट हुन्छ, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि इन्सुलिन प्रडक्सन गर भनेर चाहिँ उसले इन्क्रिज गराइदिन्छ।
एपिटाइटलाई चाहिँ इन्क्रिज गराउन भन्छ। त्यसपछि चाहिँ जब इन्सुलिन इन्क्रिज हुन्छ तब चाहिँ के हुन्छ त हामी हाइपोमा जान्छौँ भनेर भन्छौँ। त्यही भएर लामो समयसम्म खाना खाएन अथवा प्याङ्क्रियाजले राम्रोसित काम गरेन अथवा कोही मान्छे अल्कोहोलिक छ भने चाहिँ उसको प्याङ्क्रियाजले राम्रोसित चाहिँ काम गर्न सक्दैन। भनेको मतलब के छ भन्दाखेरि इन्सुलिनको सेक्रेसनहरू हाई हुनसक्छ एकैचोटि, अनि ऊ हाइपोग्लाइसिमियामा जान चान्सेसहरू हुन्छ। र जाउँ हामी डायबिटिजमा है त। र सबैलाई थाहा छ, अघि नै मैले भनिसकेको छु, डायबिटिज भनेको चाहिँ के छ भन्दाखेरि शरीरमा चाहिँ स्पेसल्ली कहाँनिर भन्दाखेरि ब्लडमा चाहिँ के छ भन्दाखेरि त्यहाँ चाहिँ ब्लड ग्लुकोजको लेभलहरू इन्क्रिज हुने कन्डिसनलाई चाहिँ हामी डायबिटिजहरू भन्छौँ। जेनरली डायबिटिज चाहिँ के छ भन्दाखेरि कति किसिमको हुन्छ डायबिटिज?
दुई किसिमको।
के के diabetes?
Type 1 diabetes, type 2 diabetes. एउटा इन्सुलिन डिपेन्डेन्ट, एउटा इन्सुलिन
ठिक छ। जेनरली चाहिँ के छ भन्दाखेरि दुई किसिमको हुन्छ, एउटा नन मेटाबोलिक है त, मेटाबोलिक डायबिटिज भन्ने चाहिँ हुन्छ, अर्को चाहिँ मेटाबोलिक। है त, यो सुनेको छ? नन मेटाबोलिकमा चाहिँ एउटा चाहिँ नेफ्रोजेनिक डायबिटिज भन्ने चाहिँ हुनसक्छ, किडनीको कारणले गर्दाखेरि चाहिँ हुने है। भनेको मतलब चाहिँ के छ भन्दाखेरि एडिएच भन्ने हुन्छ क्या हाम्रो पिट्युटरी ग्ल्यान्डमा माथि एड्रेनल हाइपोफाइसिस भन्ने हुन्छ, त्यहाँ नै प्रब्लम पऱ्यो भने चाहिँ यो न्युरोजेनिक नेफ्रोजेनिक डायबिटिजहरू हुन्छ। त्यस्तोलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि नन मेटाबोलिक डायबिटिज। अहिले हामीले कन्सर्नको रूपमा चाहिँ के छ भन्दाखेरि मेटाबोलिक डायबिटिज है त। मेटाबोलिक डायबिटिज भनेको चाहिँ के हो भन्दाखेरि मेटाबोलिजममा गडबड भएर हुने चाहिँ डायबिटिज भनेको। मेटाबोलिजम भनेको चाहिँ के हो त? प्रोटिन मेटाबोलिजम र सुगर मेटाबोलिजम फोकसले गर्दाखेरि। र त्यसमा चाहिँ हामी के भन्छ, दुई किसिमको डायबिटिजहरू हुन्छन् अघि भने जस्तै, एउटा चाहिँ टाइप 1 डायबिटिज, अर्को चाहिँ टाइप 2। जस्तै नन मेटाबोलिक डायबिटिजमा चाहिँ हामी कुन डायबिटिज भन्दाखेरि डायबिटिज इन्सिपिडस भन्ने हुन्छ। सुनेको छ?
छैन।
इन्सिपिडस है त, डायबिटिज इन्सिपिडस भन्ने चाहिँ हुन्छ। यो चाहिँ नन मेटाबोलिक डायबिटिज, खालि याद मात्र गर्ने, टर्म्स मात्र थाहा पाउँ है त, त्यो गरेपछि बुझिन्छ। हामी जहिले पनि टु टाइप्स भनेर भन्छौँ र जेनरली टु टाइप्स चाहिँ हो, मेटाबोलिकमा नि टु टाइप्स अफ डायबिटिजहरू हुन्छ। अझै नन मेटाबोलिकमा न्युरोजेनिक र नेफ्रोजेनिक भन्ने चाहिँ हुन्छ जेनरली। र त्यसमा भन्दा पनि हामी केमा छ त मेटाबोलिक डायबिटिजमा चाहिँ फोकस गरौँ। र लेफ्ट साइडमा चार्ट दिएको छ र नर्मल ब्लड सुगर लेभल चाहिँ के छ भन्दाखेरि फास्टिङमा 80 to 100 हुन्छ भने पिपीमा जेनरल चाहिँ कति 120 to 140 सम्म चाहिँ हुन्छ। र योभन्दा बढी भयो भने चाहिँ हामी के भन्छ त मान्छेलाई चाहिँ के भन्छ डायबिटिज भएको भनेर भन्छौँ। र सुरुमा चाहिँ हामी के भन्छ प्री डायबेटिक स्टेज भनेर भन्छौँ है। यसको पनि रेन्जहरू छ र यो डिफिनेसनहरू चाहिँ यो हाम्रो डब्लुएचओले चाहिँ डिफाइन गरेको हुन्छ कति चिजहरू, त्यो चिजहरू हामीले घोक्नै पर्छ अथवा याद गर्नुपर्छ। र जब 126 भन्दा प्लस फास्टिङमा र पिपीमा 200 प्लस भयो भने चाहिँ हामी उसलाई चाहिँ डायबिटिज मेलिटस अथवा डायबिटिज टाइप 1 अथवा टाइप 2 भएको भनेर चाहिँ हामी बल्ल भन्छौँ। र सेम त्यही नै हो। र जब बडीमा
गरिदिनु।
ल म हेरिरहेको छु। हामी 10 मिनट छ क्या, 10 मिनटपछि फेरि त्यसैमा जोइन गरौँ है सबैलाई, आफै अफ हुन्छ। र म्युट गर्दा र शरीरमा चाहिँ सुगरको लेभल चाहिँ हल्ला नगरौँ। शरीरमा चाहिँ सुगरको लेभल बढी भइसकेपछि के गर्छ भन्दाखेरि यसले विभिन्न सिम्टम्सहरू ल्याउँछ। जस्तै एउटा चाहिँ फ्रिक्वेन्ट युरिनेसनहरू हुनसक्छ, थ्रस्टहरू हुनसक्छ अथवा भोक धेरै लाग्ने हुनसक्छ। भर्खर खाए एकछिनपछि भोक लागे लागे, त्यस्तो कन्डिसन चाहिँ केले गर्दाखेरि हुन्छ भन्दाखेरि जब शरीरमा चाहिँ सुगरको लेभलहरू हाई हुन्छ। अब हामी एकदम डिटेलमा जान्ने हो भने किन हुन्छ कसो हुन्छ भनेर हामी त्यो जान्न सक्छौँ, तर अहिले हामीलाई त्यस्तो चाहिँदैन। खालि चाहिँ हामीले के छ भन्दाखेरि सुगरको लेभल चाहिँ इन्क्रिज भइसकेपछि चाहिँ यो सुगरका मोस्ट कमन सिम्टम्सहरू चाहिँ हुन्छ। जस्तै पिसाब लागे लागे गर्ने, राति पनि धेरै पिसाब गर्न जानुपर्ने, भोक लाग्ने, तिर्खा लाग्ने, अनि अर्को चाहिँ वेट लसहरू हुन्छ है त। र हामी फ्रिक्वेन्ट युरिनेसनलाई पोलियुरिया भनेर भन्छौँ। अर्को चाहिँ हामी पोलिडिप्सिया र त्यो भनेको चाहिँ के छ भन्दाखेरि एक्सेसिभ थ्रस्ट।
DIPS है। अर्को चाहिँ पोलिफ्याजिया भनेको एक्सेसिभ हङ्गर र अर्को चाहिँ इन्भोलन्ट्री वेट लस भनेको के हो? इन्भोलन्ट्री वेट लस भनेको के हो?
अचानक वेट लस हुने, आफूले केही पनि नगरिकन।
भनेको केही नगरिकन, एक्सर्साइजै नगरिकन, खानेकुरालाई चाहिँ कन्ट्रोल नगरिकन वेट लस भयो भने चाहिँ हामी इन्भोलन्टरी वेट लस भनेर भन्छौँ जेनरली। यदि यस्तो भएको छ भने चाहिँ उसलाई सुगर भएको हुनसक्छ भनेर चाहिँ हामीले शङ्का गर्नुपर्ने हुन्छ। र यो चाहिँ कज केले गर्दाखेरि हुन्छ भन्दाखेरि इन्सुलिन डिफिसियन्सी र इन्सुलिन रेसिस्टेन्स। इन्सुलिन डिफिसियन्सी भनेको के हो, कसलाई थाहा छ?
इन्सुलिनको कमी हुने।
कसरी कमी हुन्छ?
इन्सुलिनको कमी।
ग्लुकोज लेभल डिक्रिज भयो।
इन्सुलिनको काम
एकजनाले भनौँ कसरी इन्सुलिन डिफिसियन्सी भनेको के हो, इन्सुलिन रेजिस्टेन्स भनेको के हो?
इन्सुलिनको कमी हुनु, इन्सुलिन प्रडक्सन नै थोरै हुनु के।
प्रडक्सन अफ इन्सुलिन चाहिँ कम हुने किन हुन्छ त? त्यो प्यान्क्रियाजमा बिटा सेलमा प्रब्लममा हुनसक्छ अथवा त्यो डिस्ट्रक्सन भएको हुनसक्छ अथवा कहिलेकाहीँ प्यान्क्रियाजमा के हुन्छ त बिटा सेल्सहरू नै नहुन सक्छ अथवा कम मात्रामा हुनसक्छ। त्यो भयो भने के छ त इन्सुलिन चाहिँ डिफिसियन्टहरू हुन्छ। इन्सुलिन रेजिस्टेन्स भनेको
इन्सुलिन हुनु तर त्यसले काम चाहिँ नगर्नु।
इन्सुलिन रेजिस्टेन्स भनेको टोलरेट गर्न नसक्नु, थाहा छैन।
भनेको मतलब के छ भन्दाखेरि कसैको हाइपरटेन्सन छ, कसैको चाहिँ अब के छ ओभरवेट छ भने ओभरवेट छ, कसैलाई एन्जाइटीहरू छ भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो शरीरमा प्रडक्सन हुने इन्सुलिनहरू चाहिँ त्यो चाहिँ रेजिस्ट हुनसक्छ। भनेको मतलब के छ भन्दाखेरि यसलाई इन्सुलिन चाहिँदैन, योभन्दा बढी दिनुहुन्न भने चाहिँ शरीरले चाहिँ रेजिस्टेन्स गरिदिन्छ, भनेको इन्सुलिन प्रडक्सनहरू गरिदिँदैन। भनेको मतलब के छ भन्दाखेरि बिटा सेल्स भए पनि चाहिँ उसले राम्रोसँग इन्सुलिन प्रडक्सन गर्दैन, धेरै कारणले हुन्छ। त्यस्तो कन्डिसनलाई चाहिँ हामी इन्सुलिन रेजिस्टेन्स भनेर भन्छौँ है त। र डायबिटिजलाई हामीले क्लासिफाई गर्दाखेरि जेनरल चाहिँ तिन किसिमका है त, दुई किसिमका होइन तिन किसिमका, डायबिटिज टाइप 1, टाइप 2 र अर्को कुन चाहिँ है त जेस्टेसनल डायबिटिज अथवा यो डायबिटिज चाहिँ के छ भन्दाखेरि प्रेग्नेन्सीमा हुन्छ जेनरली। कसैलाई सुगरको लेभल सुगर प्रडक्सन धेरै भएको छ भने चाहिँ प्रेग्नेन्सीमा देखिने डायबिटिजलाई चाहिँ हामी जेस्टेसनल डायबिटिज भनेर भन्छौँ। र टाइप 1 डायबिटिज है त, यसमा चाहिँ के हुन्छ भन्दाखेरि इन्सुलिन डिफिसियन्सी भएर हुने डायबिटिजलाई हामी टाइप 1 डायबिटिज भन्छौँ। र यो चाहिँ के छ भन्दाखेरि इन्सुलिन बनाउने फ्याक्ट्री अथवा सेल्सहरू नै डिस्ट्रोय हुन्छ अथवा त्यहाँ कम कम नम्बर अफ बिटा सेल्सहरू हुन्छ, प्यान्क्रियाज राम्रोसित काम गर्दैन। त्यस्तो कन्डिसनलाई चाहिँ हामी टाइप 1 डायबिटिज भनेर भन्छौँ। र पछि चाहिँ के हुन्छ भन्दाखेरि पछि इन्सुलिन डिपेन्डेन्सहरू भएर जान्छ र जेनरली चाहिँ 30 पछि चाहिँ देखिन्छ यो चिजहरू। र टाइप 2 डायबिटिजमा चाहिँ के छ भन्दाखेरि इन्सुलिन रेजिस्टेन्सले गर्दाखेरि हुन्छ। भनेको मतलब के छ भन्दाखेरि एउटा चाहिँ इन्सुलिन प्रडक्सनै गर्न सक्दैन, बिटा सेल्सहरू भए पनि फ्याक्ट्री चाहिँ छ हामीसँग, नयाँ फ्याक्ट्री छ, तर चाहिँ के छ भन्दाखेरि त्यसले चाहिँ प्रडक्सन गर्न नसकेको। र टाइप 1मा चाहिँ के छ, हामीसँग फ्याक्ट्री नै छैन, इन्सुलिन पनि नबनेको है त। र अर्को चाहिँ के छ भन्दाखेरि इन्सुलिन चाहिँ बन्यो तर चाहिँ के छ इन्सुलिनले चाहिँ जति काम गर्नुपर्ने हो त्यो चाहिँ काम गर्दैन, त्यसलाई चाहिँ हामी टाइप 2 डायबिटिज भनेर भन्छौँ। र जेनरली चाहिँ आफ्टर 40 चाहिँ डिटेक्टेड हुन्छ यो। र 90% भन्दा बढीलाई चाहिँ के छ भन्दाखेरि टाइप 2 डायबिटिज, टाइप 1 चाहिँ लगभग चाहिँ 10% जतिलाई हुन्छ। र लास्टमा चाहिँ के हुन्छ भन्दाखेरि टाइप 2 डायबिटिज बढ्दै गयो, राम्रोसँग कन्ट्रोल भएन भने चाहिँ के हुन्छ पछि चाहिँ टाइप 1 डायबिटिजमा चाहिँ कन्भर्ट हुने चान्सेसहरू हुनसक्छ। त्यही भएर चाहिँ हामीले के गर्नुपर्छ त टाइप 2 डायबिटिजलाई कन्ट्रोलमा राखिराख्नुपर्छ। कन्ट्रोलमा छ कि छैन कसरी थाहा पाउँछ हामी?
सुगर लेभल चेक गर्नु।
सुगर लेभल चेक गर्छौँ। के के चेक गर्छौँ ब्लडमा
ग्लुकोज लेभल।
है त? कसैलाई सुगर भएको छ भने हामीले ब्लडमा के के चेक गर्छौँ
ग्लुकोजको लेभल, आरबिएस।
है त? जेनरली चाहिँ हामी सुरुमा चाहिँ के गर्छौँ भन्दाखेरि आरबिएसहरू गर्छौँ, भनेको random blood sugar. Random blood सुगरमा चाहिँ सुगर बढेको देखियो भने चाहिँ हामी के भन्छ ब्लडको स्क्रिनिङको रूपमा जान्छौँ। भनेको मतलब हामी पिपी र एफबिएस गराउँछौँ। पिपी भनेको पोस्ट प्रान्डियल सुगर अथवा पिपिबिएस पनि भन्छ यसलाई, पोस्ट प्रान्डल ब्लड सुगर।
पोस्ट प्रान्डल भनेको चाहिँ खाना खाइसकेको 2 घन्टापछि, नर्मल खाना खुवाउने 2 घन्टापछि हामीले चेक गर्छौँ र सुगरको लेभल हेर्छौँ। यदि नर्मल रेन्जभन्दा बढी छ, 200भन्दा बढी छ भने चाहिँ उसलाई सुगर भएको भनेर थाहा पाउँछौँ है त। अर्को चाहिँ के भन्छ, एफबिएस भनेको फास्टिङ ब्लड सुगर है त। फास्टिङ ब्लड सुगर चाहिँ यदि सुगरको लेभल 100भन्दा माथि भयो भने चाहिँ उसलाई चाहिँ सुगर भएको हुनसक्छ भन्ने कुराहरू चाहिँ त्यो हामी डायग्नोज गर्छौँ। र सुगर कन्ट्रोल छ कि छैन भनेर हेर्नको लागि चाहिँ जेनरली यो गर्छौँ। र यो बाहेक पनि हामी के गर्छौँ भन्दाखेरि अर्को एउटा HbA1c यो चाहिँ टेस्ट गर्छ हामी ब्लडमा। यसलाई हामी ग्लाइसिलेटेड हेमोग्लोबिन भनेर भन्छौँ। यो चाहिँ के छ भन्दाखेरि ग्लाइसिलेटेड सुगर, यो चाहिँ के छ भन्दाखेरि सुगरको लेभल चाहिँ लगभग 3 महिनासम्म चाहिँ कन्सटेन्ट भइरहेको छ हाम्रो ब्लडमा। यो चाहिँ चिज चाहिँ के छ, हामी HbA1cबाट चेक गर्न सक्छौँ। र यदि ब्लडको लेभल मोर देन चाहिँ कति हुनुपर्छ, यो 6.5 भन्दा बढी भयो भने चाहिँ उसलाई सुगर भएको अथवा अनकन्ट्रोल डायबिटिज भनेर भन्छौँ जेनरली। त्यही भएर चाहिँ हामीले जहिले पनि 6.5 भन्दा मुनि राख्न सक्यो भने चाहिँ बेस्ट सुगर कन्ट्रोल भनेर भन्छौँ। तर कसै कसैको 6.5, 7, 8सम्म पनि जान्छ, 7सम्म पनि कन्ट्रोलमा भइरहेको हुनसक्छ। त्यही भएर हामी क्लिनिकल हेर्छौँ र टाइम टाइममा एफबिएस आरबिएसहरू चाहिँ हामी हेर्दा आउँछौँ। बुझिन्छ नि?
बुझिन्छ।
ल ठिक छ। र अर्को चाहिँ जेस्टेसनल डायबिटिज, र यो भनेको अघि के छ भन्दाखेरि जेस्टेसनको पिरियडमा अथवा प्रेग्नेन्सीको पिरियडमा चाहिँ हुने डायबिटिजहरू है त। यो जेनरली 3 to 5% of pregnant वुमेनलाई हुन्छ, सबैलाई हुन्छ भन्ने चाहिँ हुन्न। र यो चाहिँ प्रेग्नेन्सी छौजेलमा त चाहिँ बढ्छ र पछि चाहिँ नहुने चान्सेसहरू हुनसक्छ, पछि नर्मल लेभलमा जान सक्छ है त। प्रेग्नेन्सी हुने बेला के हुन्छ भन्दाखेरि सुगर हाई प्रोडक्सन हुन्छ, तर चाहिँ इन्सुलिन चाहिँ जति प्रोडक्सन गर्नुपर्ने त्यो चाहिँ हुँदैन। त्यसले गर्दाखेरि के हुन्छ त, त्यहाँ चाहिँ डायबिटिजहरू देखिन्छ। यदि जेस्टेसनल डायबिटिज छ भने चाहिँ हामीले विभिन्न प्रिकसनहरू लिनुपर्छ। र एन्टी डायबेटिक ड्रग्सहरूमा जाउँ। सबैलाई थाहा छ होला डायबिटिजको ड्रग्सहरू के के हुन्छ। घरमा कसैलाई डायबिटिज भएको छ होला? के के हुन्छ डायबिटिजको ड्रग्सहरू?
मेटफर्मिन।
मेटफर्मिन हुन्छ। अर्को अरू केही थाहा छैन। ल ठिक छ, आज थाहा हुन्छ सबै। र यहाँ एउटा पिक्चर दिएको छ है त। यदि कसैलाई हाइपरग्लाइसिमिया भएको छ, हाइपरग्लाइसिमिया भनेको increase level of blood in sugar है त। यदि यस्तो भएको छ भने चाहिँ हामी के गर्छौँ, विभिन्न मेडिसिनहरू दिन्छौँ है त, अथवा विभिन्न इन्जाइमहरू चाहिँ त्यहाँ इन्क्रिज हुन्छ। जस्तै ब्लड इन्क्रिज हुने बित्तिकै के छ त, त्यो ब्लडको चाहिँ ग्लुकोज चाहिँ के छ भन्दाखेरि यो मसलमा जानु पर्यो, यो किडनीमा जानु पर्यो है। यदि राम्रोसित गएन भने के हुन्छ भन्दाखेरि यसले चाहिँ किडनीहरूलाई असर गर्न सक्छ है त। त्यही गरेर मसललाई असर गर्न सक्छ, यो फ्याटहरूलाई चाहिँ असर गर्न सक्छ, लिभरमा असर गर्न सक्छ। त्यही भएर हामी मेडिसिनलाई घटाउने बढाउने चाहिँ हामी सुगरको लेभल हेरेर चाहिँ गर्छौँ। र अघि भने जस्तो के छ भन्दाखेरि मेटफर्मिन है त, यहाँ छ तल। मेटफर्मिनले के गर्छ भन्दाखेरि सुगरको लेभललाई चाहिँ कम गराउँछ। त्यस्तै गरेर थायोजोलिडिनेडियोन्स भन्ने हुन्छ, त्यो पनि के हुन्छ, डायबेटिक मेडिसिन हुन्छ। यसले पनि के गर्छ, सुगरलाई चाहिँ कम गर्छ। तर कसरी कम गर्छ भन्दाखेरि यसले हेपाटिक ग्लुकोज भनेको लिभरमा भएको ग्लुकोजलाई कम गर्छ। त्यस्तै गरेर के छ भन्दाखेरि अरू चाहिँ मेडिसिनहरू हुन्छ।